अन्डरवल्र्ड डन दाउद इब्राहिमका एक सहयोगी नेपालमा पक्राउ परेका छन्। 5 दिन अघि काठमाडौँबाट उनलाई प्रहरीले पक्राउ गरेको हो। भारतमा मोस्ट वान्टेड रहेका शेख सलिम उर्फ सलिम पिस्टललाई पक्राउ गरिएको स्रोतले जनाएको छ। उनले भारतमा आपराधिक गतिविधिमा संलग्न विभिन्न समूहलाई हतियार आपूर्ति गर्दै आएको बताइन्छ। पहिचान लुकाएर काठमाडौँमा बस्दै आएका उनको बारेमा भारतीय प्रहरीले दिएको सूचनाका आधारमा नेपाल प्रहरीले कारबाही अघि बढाएको स्रोतको भनाइ छ। सलिमलाई नियन्त्रणमा लिएपछि नेपाल प्रहरीले नै भारतीय प्रहरी समक्ष बुझाएको थियो। दुई देशबीच बेला बखत यस प्रकारको समन्वयका आधारमा कारबाही हुने गरेको प्रहरी स्रोतको भनाइ छ। पक्राउ परेका सलिम भारतमा विभिन्न अपराधमा संलग्न रहेको भन्दै भारतीय मिडियाले उनी नेपालमा पक्राउ परेको समाचार प्रकाशन गरेका छन्। भारतीय मिडियाका अनुसार नेपाल प्रहरीले नियन्त्रणमा लिएर उनलाई भारतीय प्रहरी समक्ष बुझाएको हो।